Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go.
Hello everyone, के छ? आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। आज पनि मेरो ब्लग सुरु भइसकेको छ। म Rajkumar Tamang, natural installation vlog YouTube च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म यता यो धुलीखेल, दोलालघाट, सुकुटे, बलेफीतिरको बाटोको भिडियोहरू बनाइराखेको छु। यो पानी परेर बाढी पहिरो वितण्ड पछाडिको अपडेटमा गाडीहरू पुरै सञ्चालन भइसकेको छ यहाँनिर चाहिँ। त्यही हो, यस्तो धुलै धुलो भइरहेछ गाडीहरू पहिरोले गर्दाखेरि। अहिले चाहिँ रोडमा घामले गर्दाखेरि धुलो उठ्ने भइसकेको छ। यता दायाँ बायाँ चाहिँ पुरै ट्र्याक मात्र खोलेको छ अहिले तत्कालको लागि, गाडीहरू छिर्ने गरी मात्र, सरसफाइ भनेको काहीँ पनि नखाएन। अहिले तत्कालको लागि चाहिँ ट्र्याक मात्र गरेर गाडीहरू सञ्चालन ल्याइसकेको छ। यताको बाटो चाहिँ थाहा पाएअनुसार खुर्कोट चिरीतिरसम्म सञ्चालनमा आइसकेको छ अरे। यता किर्ने, देवीटार मालुखोलाको बाटो चाहिँ उता पुल बगाएर अवरोध नै छ भन्ने कुरो सुन्नु आएको हो। म त्यतातिर चाहिँ गएन। यो चाहिँ ठ्याक्क अहिले यो पन्देउतिरको बाटोको अवस्था हो होइन। दोलालघाटमा पनि दुई चारवटा घरमा क्षति पुगेको छ, तर यो बाटैभरि पुरै अहिलेको हाइवे जति यो पिच रोड जति सब अफरोड भएको छ क्या अहिले, सब पिच पुरेर माटोले पुरेर बाटो जति सबै अफरोड हो। अनि गाडीहरू चाहिँ अलिक अति धेरै चाप हुन्छ नि त यता। यो चाहिँ ठ्याक्क दोलालघाट पन्देउबाट दोलालघाट बिचको बाटो हो। यस्तो छ है। ए रोडमा पानी पानी बिचतिर यो पहिरो नझरेको त ठाउँै छैन कि, पहिरो नझरेको ठाउँ कहीँ बाँकी छैन, सब पहिरो झरिसक्यो कि। यो ठ्याक्क तपाईँको दोलालघाट बन्देउ र दोलालघाट बिचतिरको रोड हो। पुरै रोडको बाटो झरेर चाहिँ के जे भयो भने गाडी चाहिँ सञ्चालन गरिसकेको छ, ट्र्याक जति सबै गाडी छिर्ने अब जति चाहिँ। अनि बाटो चाहिँ यो सबै पिच बाटो जति सबै अफरोड बनिसकेको छ होइन, पुरै धुलै धुलो हो अहिले। माटो धुलो पहिरो नझरेको भनेको ठाउँै छैन क्या कहीँ पनि। यसरी आउँछन् 4 घन्टा त यार। मजाले साफ गरेर यो चाहिँ दोलालघाटको पुल हो होइन। यहाँ चाहिँ केही क्षति भएको छैन पुललाई चाहिँ, जस्तो छ त्यस्तै छ, अलिकति छोएको छैन। अनि यता बजारको बिचतिर नि ल्याम ल्याम पहिरो झरेर बाटो पुरेको छ। यो घर जोखिममा परेछ, यो घर दुइटै घर बिचरा यसरी ठेलेर झरे कि यो दोलालघाट बजारनिर पनि पुरै बाटो चाहिँ ल्याम्मै झरेछ।
मानव सकिन्छ भएन अरे भनेर मजाले यस्तो पहिरो बाढी, यो पहिरो नझरेको त ठाउँै छैन क्या। रोड पुरै अफरोड भएको छ क्या, पुरै फुल्ली अफरोड भएको। हिलोले छरर छरर होइन, यहाँ नि यत्रो झरेको छ। यो चाहिँ दोलालघाट कट्ने बित्तिकैको रोड हो है यो, काठमाडौँ जाँदाखेरिको यस्तरी झरेको छ। यो अहिलेलाई चाहिँ हाललाई चाहिँ यो गाडी मात्र छिर्ने ठाउँ बनाएको छ। अब सफा गरेर पनि भ्याउने सम्भवै छैन नि त, कति चाहिँ भ्याउने थोरै छ झर्नु। त्यो कारण परिसक्यो क्या त्यहाँ, अब कुन चाहिँ गाडी छिरेन होला ल्याम्मा लगाएर हो। अब यहाँ कहिल्यै यहाँनिर पानी झरेको देखेको छैन, यत्रो झर्ना भएको क्या। हो यसै भएर यार कत्रो झर्ना बनेछ क्या यहाँ। यहाँ पानी झरेको थाहा थिएन ल। यहाँनिर यस्तो झर्ना यो छ अमेरिकाको सिस्टमले यस्तो झर्ना छ। अनि फेरि यहाँ जाम भइसक्यो क्या। अब बाइक छिर्ने ठाउँ भइदियो त हुन्थ्यो, बाइक मात्र छिर्ने ठाउँ भइदियो त हुन्थ्यो जानलाई। सरर सरर सरर। त्यसकी त बर्बाद भयो नि त। कहिले खुल्छ त यार? हामीलाई नि एम्बुलेन्स सँगसँगै छिर्न दिए त हुन्थ्यो नि। अब त्यहाँ बाटै खुल्ला छैन के, दुई दुईवटा एम्बुलेन्स जाम भइसक्यो यहाँ यार, खोलिदिँदैनन्। अगाडि गयो भने बाटो छैन के, खोलेको भए त जान्छ नि। ल जाउँ जाउँ, अगाडि बाटै खुल्ला छैन। ल बोक एम्बुलेन्सको पछि लगाएर हिँड्यो। जाममा पर्यो, जाममा पर्यो, जहिले पनि जाममा पर्छौँ। हिलो आएको छ। समाताए हम भी जाम त यार, माथिबाट पहिरो पनि झर्दैछ क्या हो। पहिरो झरेको छैन जस्तो छ, फेरि त्यहीँनिर गएर पनि जाम भइहाल्यो। अलिकति भयो नि अगाडि जानु पर्यो। मलाई हिलोसँग नो सरकार। आम्मामामा यार कत्रो उचालिदिएको त ल बिचरा। चप्पल लगाए त जानुहुन्थ्यो।
खुल्यो खुल्यो काम छ क्या। अब यो दोलालघाट खावाको बाटो, यो 0 किलोभन्दा मुनि मुनि पहिला पुरै पिच भएको बाटोहरू नि यस्तो भइसकेको छ गाइस। त्यही हो, अघि बिहान भर्खर धोएर ल्याएको बाइक यार, राम राम न सत्य नाश भयो। यस्तो छ बाटोको कन्डिसन अहिलेको अवस्थामा चाहिँ। के हो, एउटा पिच बाटो बाँकी छैन क्या, सब अफरोड भइसक्यो, धुलो धुलो। कसम बाटो त यार नहेर तलतिर माथितिर हल्लिन्छ क्या बाइक। बाटोको पिचै पिच रोडको बाटोको अवस्था यस्तो छ यहाँ चाहिँ। होइन, यो त्यस्तो छ गाउँको 52 किलोतिर, 52, 55, 51, 52 किलोमिटर चाहिँ आउनुपर्छ 52 किलो अलिक माथि जस्तो लाग्छ। 52 किलो 52 किलो सडकमा भिडियो बोकेर पुर्याउन सक्नु भएको अवस्था छ त्यस्तै होइन, त्यही हो। ठुलो रातो बाटो, चिप्लो बाटो पर्दै यो बवाल बनाएको बाटो अहिले। के भयो? अन्त निस्किहाल्छ नि अहिले अहिले। पानी यहाँ अफिसले पनि बाटो सफा गरिदिनु भएको छ। त्यसमा कन्सिडर गर्नु